नेकपामा विभागको नेतृत्व, पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्यविभाजन, जिल्लाका इन्चार्ज र सह इन्चार्ज तोक्ने विषय पेचिलो बन्दै गएको छ। कार्यविभाजन र जिम्मेवारी बाँडफाँटलाई लिएर पूर्व एकीकृत माओवादीभित्र समस्या नरहे पनि पूर्व एमाले भित्रको शक्ति सङ्घर्षले सचिवालय बैठक अनिर्णयको बन्दी बनेको छ। पार्टीका विभागमा सचिवालय तथा जिल्ला इन्चार्ज र सह इन्चार्जमा केन्द्रीय सदस्यलाई जिम्मेवारी प्रदान गर्ने विषयमा नेताहरूबीच मतभेद छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली, ईश्वर पोखरेल तथा विष्णु पौडेलले अनुभव र दक्षताका आधारमा जिम्मेवारी दिनुपर्ने धारणा राख्दै आएका छन्। वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम भने दोहोरो जिम्मेवारी दिन नहुने अडानमा छन्। पूर्व एमाले दुई कित्तामा विभाजित हुँदा पूर्व माओवादीले मध्यमार्गी बाटो रोज्न सुझाव दिएको छ। पार्टीका महत्त्वपूर्ण विभाग सचिवालय सदस्यले दावी गरिरहँदा मन्त्री, सांसद, स्थानीय तहका जनप्रतिनिधिलाई दोहोरो जिम्मेवारी दिने कि नदिने भन्नेमा विवादको गाँठो कसिँदै गएको हो।
ठोस रूपमा इन्चार्ज र सह इन्चार्जहरू टुङ्ग्याउने प्रक्रियामा प्रवेश गर्दा गर्दै समयले आज साथ दिएन। नमिल्या कुरा केही छैन, अब टुङ्गिन बाँकी छ।
नेकपाले पूर्व एमालेबाट अध्यक्ष रहेका जिल्लामा पूर्व माओवादी र पूर्व माओवादी अध्यक्ष रहेका जिल्लामा पूर्व एमालेको इन्चार्ज रहने मापदण्ड बनाएको छ। वरिष्ठ नेता नेपाल सहितका केही सचिवालय सदस्यले पोलिट ब्युरो टुङ्गिएपछि उनीहरूलाई नै इन्चार्ज बनाउनु पर्नेमा समेत जोड दिएका छन्। पोलिट ब्युरो गठन नटुङ्गिँदै कार्यविभाजन प्रस्ताव ल्याएर अध्यक्षद्वय शक्तिशाली बन्न खोजेको उनीहरूको बुझाइ छ। विधान अनुसार महाधिवेशनको समय घट्दै जाँदा पूर्व एमाले भित्र गुट बलियो बनाउने होड चलेको छ। पार्टीको महत्त्वपूर्ण मानिने संगठन विभागमा रामबहादुर थापा, ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, विष्णु पौडेल आकांक्षी देखिएपछि बाँकी विभागबारे थप छलफल नै भएको छैन। विदेश, स्कुल, प्रचार तथा प्रकाशन, राजकीय मामिला र अर्थ जस्ता महत्त्वपूर्ण विभाग प्रमुख सचिवालयकै नेता मध्येबाट तोक्ने प्रारम्भिक गृह कार्य भए पनि संगठन विभागमै कुरा नमिल्दा केन्द्रीय विभाग गठन प्रक्रिया झन लम्बिने संकेत देखिएको छ।